आफ्नै श्रीमानले आफ्नै श्रीमतीको टाउकोमा चिर्पट प्रहार गरी तडपाई तडपाई श्रीमतीलाई मारिदिएका छन् श्रीमानले। यो घटना कुन ठाउँमा घटेको यसै भिडियोमा सम्पूर्ण जानकारी दिनेछौँ।
दशैंको मुखमा यस्तो दुःखद खबर लिएर आउँदा निकै नरमाइलो लागिराखेको छ। घटना निकै दुःखद अनि निकै हृदय विदारक छ। हामी नारीहरूको जिन्दगी कति मूल्यहीन छ भन्ने कुरा यस घटनाले बताउँछ। राम्रो श्रीमान पर्यो भने नारीको जिन्दगी हाई हाई हुन्छ, तर गतिलो श्रीमान परेन भने नारीको जीवन नर्क सरह हुन्छ र नारीले आफ्नो अकालमै मृत्यु पनि वरण गर्नुपर्छ। घटना त्यस्तै प्रकारको छ। यो दृश्यमा देखिएकी महिला हुन् अनिसा भट्टराई, जो पूर्व शिक्षिका पनि थिइन्। उनको हत्या भएको छ, त्यो पनि आफ्नै श्रीमानबाट। घटना के थियो म तपाईहरूलाई सम्पूर्ण कुरा यस भिडियोमा भन्नेछु। इटहरीको सुनसरी इटहरी उपमहानगरपालिका खनारा स्थित सुमन दाहाल बस्दथे। उनी तर खोटाङमा प्रधानाध्यापक जस्तो, प्रिन्सिपल जस्तो ठूलो पदमा कार्यरत पनि थिए। उनले हिजो मंगलबार राति आफ्नो श्रीमती अनिसा भट्टराई, जो किचनमा खाना पकाइराखेकी थिइन्, दशैंको बेला थियो, मासु पकाइराखेकी थिइन्, उनीहरूबीच ठूलो झगडा सुरु हुन्छ, भनाभन सुरु हुन्छ। त्यसपछि सुमनले आफ्नै श्रीमतीलाई चिर्पटको दाउरा प्रहार गर्छन्। सुरुमा टाउकोमा प्रहार गर्छन्, कानमा प्रहार गर्छन्, घाँटीमा प्रहार गर्छन् अनि तडपाई तडपाई श्रीमतीलाई भुइँमा ढलाउँछन्। त्यसपछि अनिसा कहिल्यै उठ्दिनन्, उनको घटनास्थलमै मृत्यु हुन्छ। यो खबर प्रहरीको सम्म पुग्छ। प्रहरीले यो खबर थाहा पाइसकेपछि उनीहरू घटनास्थलमा आइपुग्छन्। यति बेला अनिसाको श्रीमान सुमनलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। तर एउटा श्रीमान जोसँग सँगै जिउने सँगै मर्ने भनेर बाचा कसम खाएर आफ्नो घर परिवारलाई त्यागेर विवाह गरेर आएकी श्रीमतीलाई नै एउटा श्रीमानले मार्छ भने हाम्रो समाज कहाँ जाँदैछ, त्यो हामीले आफै पनि आकलन गर्न सक्छौँ। बहिनी अनिसा, तिम्रो आत्माले शान्ति पाओस् अनि त्यो क्रूर अनि त्यो राक्षस श्रीमान जसलाई कडाभन्दा कडा कारबाही होस्, म त भन्छु फाँसी नै होस्।
दर्शक महानुभावहरू, यहाँहरूले अगाडि एउटा भिडियो हेरिसक्नु भएको छ। सुनसरी जिल्लाको यो खनार भन्ने ठाउँमा चाहिँ घटना घटेको रहेछ। दर्शक महानुभावहरू, हामीले यस्ता भिडियो जति पनि घटनाहरू घट्छन्, हामीले यस्ता भिडियोहरू तपाईँहरूको माझमा ल्याउने गर्छौँ, ताकि आगामी दिनमा तपाईँको छिमेकमा, तपाईँको टोलमा, तपाईँको बस्तीमा, तपाईँको गाउँमा यस्ता घटनाहरू नदोहोरिउन् भनेर। तर जति धेरै ल्यायो त्यति नै धेरै यस्ता घटनाहरू, यस्ता भिडियोहरू ल्याइराख्दै पनि यस्ता घटनाहरू घटिरहेको छ। म के अनुरोध गर्न चाहन्छु भने आदरणीय भगवान रूपी दर्शकहरूलाई यो भिडियो पस्किनुको मुख्य कारण के हो त? आगामी दिनमा यस्ता घटनाहरू नघटुन्, यस्ता अप्रिय घटनाहरू चाहिँ नदोहोरिउन् भनेर तपाईँहरूको माझमा लिएर आएका हौँ यस्ता भिडियोहरू। आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला अनि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। आगामी दिनमा तपाईँको छिमेकमा, तपाईँको टोलमा घटना नघटोस्। अनि तपाईँहरू के भन्न चाहनुहुन्छ घटनाबारे? अगाडि एउटा क्लिप्स भिडियो हेरिसकेर तपाईँले जानकारी लिइसक्नु भएको छ, विस्तृत रूपमा सबै कुराहरू सायद बुझिसक्नु भएको छ। के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला। त्यो विचार लेख्न पाउनेछ, तपाईँको विचारलाई कसैले रोक्न सक्ने छैन। आजको पछिबाट यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। आजको पछिबाट म ज्ञापन बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्।